गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली लोकदोहोरी क्षेत्रका सर्वप्रिय कलाकार कुलेन्द्र विश्वकर्मा आजको हाम्रो झन्कार संगीत सम्वादको पाहुना हुनुहुन्छ। जीवन जगत र नेपाली गीत सङ्गीतसँग जोडिएर उहाँसँग गर्ने कुराकानीबाट यहाँहरूले कुलेन्द्रजीलाई नजिकबाट चिन्ने अवसर पनि प्राप्त गर्नुहुनेछ। आउनुहोस्, गीत सङ्गीतको जय जयका निमित्त लोकगायक कुलेन्द्र विश्वकर्माजीसँगको संवादलाई अगाडि बढाउँ। स्वागत छ का?
धन्यवाद छ दाइ।
यो नयाँ हो का भन्ने?
नयाँ शब्द यो हाम्रो भेगतिरको
मार्केटमा ल्याएकै कुलेन्द्रले हो भन्छ।
होइन, यो जस उताबाट आउने मान्छेबाट आयो होला। प्रायः उता बागलुङ पर्वत म्याग्दी काबडी जोडिन्छ।
जोगीको कुटीमा होइन, जोगीको भेषैमा के रे त्यो गीत?
जोगीको भेषैमा। हजुर, जोगीको भेषैमा झल्को लाग्दा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा।
गाह्रो भन्नु पऱ्यो नि गायकले, कहाँ थोरै गीतकारहरू बाँच्न नि।
ए आए भने भिख माग्दै तिम्रो साथ भन्दै आउँछु भोलेनाथ भोलेनाथ जोगीको भेषैमा झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा।
यो कति सालको हो यो जोगीको भेष?
2064 64 65तिर हो।
कुलेन्द्रजीको त्यो पहिलो सोलो एल्बमै त्यही हो, जोगीको भेषैमा।
हजुर, मेरो आफ्नै एल्बम चाहिँ हो। हजुर,
किन खासमै फर्स्टमै त्यो साहित्यमै बोहनीमै जोगी जोडेको के छ त्यो?
यो संयोग पनि त्यस्तै पऱ्यो। प्रहलादजीले थेगो बनाउनु भएको थियो।
ए
प्रहलाद, म अनि बसन्तजी हामी एउटा काम गर्ने सिलसिलामा हामी सँगै कामहरू गर्ने, अनि थेगो पनि त्यस्तै किसिमको बन्यो भन्नु, चित्त पनि बुझ्यो।
आफ्नो नामबाट आएको पहिलो हो त्यो होइन?
मेरो आफ्नो नामबाट आएको धेरै गीतहरू गाएँ मैले।
तर त्योभन्दा अगाडि धेरै गीत गाइएको। त्यो जोगीको भन्ने गीत पहिला आफू कर्मसँग जोडिएको हुनाले अलि यो दारी सारी कानमा टप सब के छ, के लक्षण हो यो?
अब त्यस्तो त अहिले त्यस्तो ठ्याक्कै त्यस्तो त म भन्दिनँ, तर त्यस्तो होइन होला।
ए
म कर्म गर्छु, म मेहनत गर्न सक्ने मान्छे, त्यसैले गर्दा त्यो भोलि जोगी नै हुन्छु भन्ने त होइन। समय परिस्थिति त्यस्तो लक्षण त्यस्तै छ भन्नुभएको छ है अहिलेको यो फेस।
होइन, अब दारी सारी पालेपछि होइन त्यो हिसाबको स्टाइल होइन, पहिरन पनि त्यस्तै आएको छ।
हजुर हजुर।
विदेशका कार्यक्रमहरू फटाफट एग्रिमेन्ट हुँदै कन्फर्म हुँदै फेरि क्यान्सल हुँदै हुँदै गर्छन् नि आजकल, जानकारी छ तपाईँलाई?
अलिअलि मलाई पनि त्यस्तो जानकारी सुन्नमा छ,
कि आफूलाई नि परेको छ त्यो?
एक दुई ठाउँमा त्यस्तो परेको छ। लगभग लगभग फिक्स गरिसकेपछि अनि पछि विभिन्न कारणहरू होइन।
किन त्यस्तो गर्छन्?
यो कतिपय ठाउँ मलाई चाहिँ एक ठाउँमा दुईचोटि भयो। मलाई चाहिँ यो जापान होइन, बडा निकै चाहिँ नै आयोजकहरूले निकै मिहिनेत गर्नुभयो, निकै सङ्घर्ष गर्नुभयो, तर पनि भिजा नलाग्दैछ त्यो क्यान्सल गर्नु पऱ्यो।
ए भिसा नलाग।
अहिले जापानमा यो तिजको कार्यक्रममा धेरै कलाकारलाई भिजा दियो।
ओहो, मैले फेसबुकमा लेखाएको थिएँ कुरा यार, यो तपाईँ पनि हुनुहुन्थ्यो भिसा नलाग्नेमा, भनेपछि तपाईँलाई पनि पर्यो त्यो।
म पनि थिएँ, म एकचोटि पऱ्यो, तर त्यो अर्गनाइजरको कमजोरी भन्दा नि अब काउन्सिलरले भिजा उसले नै नदिएपछि त्यसरी त स्वतः क्यान्सल हुने नै हो। यो कारण के हो भन्ने कुरा चाहिँ थाहा छैन।
कारण चाहिँ कलाकारका भेषमा छदम भेषी कलाकारहरू विदेश जाने अनि उतै लुक्दिने, पासपोर्ट फालिदिने, उतै हराइदिने, त्यस्ता काण्डहरू धेरै भएको हुनाले एमएससीले विश्वास नगरेको हो।
त्यस्तो चाहिँ प्रवृत्ति छ। ए प्रश्न छ।
प्रश्न छ।
होइन, मैले भन्नुहुँदैन, तपाईँ आफैले तपाईँले प्रश्न पार्नुहुन्छ भनेर।
त्यही त, कलाकार कार्यक्रमको नाममा कलाकार हुने अनि जाने त्यहाँ
नाम त्यसरी जाने। अब सँगै जाने क्रममा हामीसित पनि कहिलेकाहीँ त्यस्तो गैर कलाकारहरू जाने क्रम पनि हुन्छ। त्यसले गर्दा भोलि सच्चा कलाकार जो कलाकारमै कर्म गरेका मान्छेलाई पनि असर परेको रहेछ।
पर्नु भयो नि। कुलेन्द्र विश्वकर्माले भिसा नपाउनु भनेको त not a joke नि। आम मान्छेले लोकले जनले मानेको पूजेको इज्जत गरेको सबैले चिनेको एउटा राष्ट्रिय स्तरको कलाकारलाई अपमानजनक किसिमले भिसा नदिने त हुँदैन नि।
पक्का पनि त्यो हाम्रो कारणले त्यस्तै थियो,
बेलायत अमेरिका पुगेर आइसकेको कुलेन्द्र विश्वकर्मा पासपोर्ट फालेर जापान बस्नु पनि त पर्दैन नि।
पर्थेन।
तर के थाहा हो, विश्वास त हुन्न आजकल।
होइन, भन्न त त्यस्तो त्यसरी चाहिँ अवस्था त्यस्तो थिएन, बस्ने मनस्थिति सम्भवतः अहिले पछिल्लो समयमा सबै अब कर्म गरिरहेछन् कलाकारहरू, त्यहाँ गएर लुकिहाल्ने मनस्थिति कसैको नहोला।
हजुर।
आशा गरौँ राम्रो कलाकारले यहीँ कर्म गरिदियो भने इन्डस्ट्री बाँच्ने हो। म आफ्नो त झन् छँदै थिएन, त्यहाँ जापानमा गएर त्यस्तो नराम्रो काम गर्ने र त्यो गर्ने सीमित दिनको लागि थियो, तर त्यो पनि अब विभिन्न कारण मिलेन होला, त्यसैले भिसा पाइएन।
64 सालदेखि 74 सालसम्मको 10 वर्ष कर्म त त्योभन्दा अगाडिदेखिको हजुरको होइन, व्यावसायिक रूपमा अगाडि बढेको चाहिँ 64देखि 74 10 11 12 वर्ष है।
हजुर हो, भइसक्यो। हजुर हजुर।
12 वर्षको अवधिमा कति कमाइयो पैसा कुलेनजी?
पैसा त आफू बाँच्न चाहिँ पुगिराखेको छ, अब बाँचेको छु अलिअलि।
यो स्टाइलले हिँडेर होइन खानपिन गरेर बाँच्न पनि गाह्रै छ नि काठमाडौँमा, ठुलै खर्च छ नि होइन?
त्यो पनि गाह्रो गाह्रो छ, त्यो खर्च चाहिँ छ। अब काठमाडौँमा त्यसै महँगो सिटी छ नेपालको, त्यसले गर्दा गाह्रो गाह्रै छ। पैसा भन्दा नि अब सबैले भन्ने गरेको दर्शक श्रोताहरू कमाइयो, मेरो पनि त्यही नै हो सबभन्दा ठुलो कुरो त त्यो कमाइ
दर्शक श्रोता कमाइयो त मिडियामा भन्ने हो, मूल चाहिँ कमाउने चाहिँ पैसै हो, किनभने पेसा नै त्यही हो, हाम्रो व्यवसाय नै त्यही हो, त्यसैले हामी बाँच्नुपर्छ त त्यो भन्नु पऱ्यो नि होइन।
पैसै हो होइन, जसले आदर्शका कुरा आदर्श जति कुरा गरे पनि बाँच्नको लागि चाहिने पैसा नै हो। थोरै धेरै दुःख सुख बाँच
दर्शक श्रोता कमाए भन्ने कलाकारहरूले वर्षमा 5-7 वटा एल्बम खर्च गरेर लगानी गरेर निकाल्नु पऱ्यो, अनि बल्ल दर्शक श्रोताका लागि हो।
हो, त्यो पनि अब गाह्रो छ।
एउटा एल्बम निकालेर या एउटा गीत अरूको गीत गाएर होइन त्यही गीतको ट्र्याकमा विश्व घुमेर पैसा कमाएर दर्शक श्रोताको माया पाएँ भन्न त मिल्दैन नि।
अब अरूको ट्र्याकमा पनि गाएर पनि चलिराखेको छु जिन्दगी। अब आफ्नै चाहिँ प्रपर्टी जस्तो गरेर ठ्याक्कै आफ्नो नै सम्पत्ति हो जस्तो गरेर गाइरहेको पनि देखिरहेको हुन्छ।
त्यही त, त्यही त,
तर मलाई अब मेरो समग्रभन्दा म गीत सङ्गीतबाटै बाँचिराखेको छु, त्यही नै ठुलो कुरो मान्छु।
हजुर, बाँच्नु ठुलो कुरो हो, त्यसमा ऊ भइरहेछ भने। अबको कार्यक्रम के छ? अब बाहिर जाने कार्यक्रम कहिलेलाई छ?
अब बाहिरतिर म मङ्सिर पछि जान्छु जस्तो छ प्रोग्राम। अहिले त्यस्तरी फिक्स चाहिँ छैन, किन भन्दा यो कार्यक्रम पनि अलिकति त्यस्तै छ कि जातिवाद व्यक्तिवाद त्यस्तो त्यस्तो भइरहेर सच्चा क्षेत्र भेगभन्दा नि यो जातिगत चाहिँ धेरै भइरहेको छ।
क्षेत्रगत, भेगगत
अब यो मिडियामा आएर यसरी बोल्दा नराम्रो होला, त्यो
बोल्नुपर्छ। यो त जय गीत जय सङ्गीतको अभियान हो, जे हो सत्य बोल्ने।
यो चपेटामा हामी पनि छौँ। अब कतिपय जातिगत क्षेत्रगत त्यसरी च्यापेर एउटा सच्चा राम्रो कलाकारले चाहिँ नि उसका गीत त्यहाँ बज्छन्, तर ऊ जान पाउँदैन क्या त्यहाँ। एज उही पुगिदिएदेखि राम्रो ऊ पनि बाँच्थ्यो त अलग, त्यस्तो भइरहेछ। तर एक दुई ठाउँमा कुरा चाहिँ छ होइन। अब मङ्सिरपछि म बाहिर चाहिँ जान्छु।
त्यसको लागि हजुरलाई शुभकामना।
हस्, thank you दाइ।
पैसा कुन ब्याङ्कमा राख्ने गर्नुभएको छ नि?
त्यो पैसा कुन ब्याङ्कमा राख्ने भन्ने अलमलमा छु म। एउटा खाता खोल्नुपर्ने छ
अब मुक्तिनाथमा राख्नुहोस्। विन्दबासिनी अवार्डलाई प्रस्तुति नै गरिसकेको छ यो 74को 8औं संस्करण।
पक्का पनि। यो एक्ज्याक्टली मुक्तिनाथ विकास ब्याङ्कलाई धेरै धेरै धन्यवाद, किन भन्दा यो एउटा पुण्य काम हो कलाकारको लागि। र बिन्दबासिनी म्युजिक अवार्ड म आफूले मात्रै भन्ने होइन, म अगाडि परेर भन्ने पनि होइन, साँच्चीकै एउटा गर्वलाग्दो अवार्ड छ बिन्दबासिनी म्युजिक अवार्डको। हरेक कुराहरू त्यहाँको चाहिँ नि म्यानेजमेन्टदेखि लिएर अवार्ड गर्ने शैलीदेखि लिएर कलाकारलाई चाहिँ सम्मान गर्ने शैली त्यो एक्ज्याक्टली राम्रो छ। त्यसैले बिन्दबासिनीलाई त म धन्यवाद दिनैपर्छ, किनकि मलाई धेरैचोटि सम्मान गरिसकेको छ बिन्दबासिनीले। म एउटा मेरो एकदमै चाहिँ नि भनौँ न अलिकति म लाइटमा आउने क्रममै मलाई चाहिँ एकचोटि 81 उचालिदिएको छ बिन्दबासिनीले, त मेरो कर्म देखेर उचालिएको छ। फेरि यो लाग्ला पुऱ्याइदिएला होइन, मैले भन्नु खोजेको यो लाग्ला त्यत्तिकै यसरी सपोर्ट गरे रहेछ, बोले रहेछ कुलेन्द्रले होइन, साँच्चीकै कर्म गर्ने मान्छेलाई सम्मान गर्न सक्छ बिन्दबासिनीले।
फेरि उचालेर सगरमाथा पुऱ्याए।
र यस्तो हामीमा त्यो त छँदैछ, तर यो के भन्छ मुक्तिनाथ विकास ब्याङ्कलाई यस्तो पुण्य काममा चाहिँ नि एउटा
अनि व्यक्तिगत माया प्रेम पनि छ हाम्रो दाजुभाइको त। गीत सङ्गीतको विकासका निमित्त खटिरहेको एउटा संस्था जसले आयोजना गरेको स्रष्टा सम्मानको आयोजना, जो चाहिँ यसलाई चाहिँ सङ्गीत क्षेत्रको सबै पक्षले यसलाई एउटा चाडको पर्वको रूपमा हेरिरहेको छ र यो चाहिँ 8औं संस्करण सम्पन्न हुँदै गर्दा मुक्तिनाथ विकास ब्याङ्कले जुन सहयोग गर्यो त्यसको लागि चाहिँ हामी उसलाई पनि धन्यवाद दिनुपर्छ।
एक्ज्याक्टली धेरै धेरै धन्यवाद सर। मुक्तिनाथ विकास ब्याङ्कमा म पनि आफूले खाता खोल्छु।
जोगीको भेषैमा त्यसपछि
हजुर, मेरो आफ्नै एल्बम तिमीलाई पछुतो हुने दिन।
तिमीलाई पछुतो हुने हो, त्यो पनि एकदम राम्रो गीत थियो तपाईँको।
एक्ज्याक्टली
त्यो एक लाइन हजुरको सुनाउन।
यो पनि एकदमै सोलो प्याटर्नको गीत थियो। बसन्तले यसको चाहिँ लय बनाउनु भएको थियो, बसन्त थापाले, प्रहलादजीकै शब्द यो
बसन्तजी त अहिले त बेलायततिर कहाँ हुनुहुन्छ, आफै गायक हुँदै हुनुहुन्छ अहिले।
उहाँले गाएका, उहाँले बनाएका सिर्जना असाध्यै चाहिँ नि राम्रा छन्,
हो, सङ्गीतकारको रूपमा उहाँको एकदम
राम्रो प्रभाव छ। पछिल्लो समयमा उहाँले आफै पनि गीत गाउनुभएको छ धेरै विदेशतिर।
आफै गायक भएर अहिले विदेश हुनुहुन्छ त नि उहाँ।
उहाँलाई चाहिँ भ्याइ नभई छ अहिले।
भ्याइन भ्याइछ।
ए एक टुकामा गाउँछु।
नभने निमिति नै तोकेर भन्न सक्छु यो छाती ठोकेर, तिमलाई पछुतो हुने दिन पर्ख कसो नआउला र निष्ठुरी मलाई सम्झेर रुने दिन।
झन्कार संगीत सम्वाद।
प्रहलादजीले लेख्नुभयो यो,
प्रहलादजीको शब्द एकदमै शब्द त उहाँले के लेख्नुहुन्छ लेख्नुहुन्छ।
त्यो पनि प्रहलादजीको थियो, यो पनि। त्यसपछिको
त्यस पछाडि त्योभन्दा त्यो बिचमा पछुतो गरिसकेपछि त्योभन्दा पहिला जोगीको विषयमा भन्दा अगाडि नै हो क्या, नजाऊ सानो पँधेरीमा प्रहलादजीले लेख्नुभयो।
त्यो पनि बसन्तजीको।
एक्ज्याक्टली बसन्तजीको सङ्गीत थियो। बसन्तजी, म, प्रहलादजी हामी तिनजना भएर गरेका काम त्यति असफल थिएनन् हिजोको दिनमा। अहिले त काम गर्ने सिलसिलामा कोही कता कोही कता भइरहेछ एकदम।
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हजुर, अँधेरीमा, नजाऊ सानो पँधेरीमा।
यो तिनजना जुन छ नि अहिले कुलेनजीको कुरा आएको बेलामा नेपाली लोकदोहोरीको क्षेत्रमा हुन धेरै गायक गायिकाहरू हुनुहुन्छ, अरूलाई अपमान गरेको या अरूसँग तुलना गरेको होइन कि लोकदोहोरी, समग्र लोकदोहोरी क्षेत्रलाई एउटा राम्रो राम्रो स्वरले सजाउन सक्ने, धनी बनाउन सक्ने एउटा अब्बल दर्जाको गायक कुलेन्द्र विश्वकर्मालाई आम मान्छेले हेरिरहेको अवस्था छ। गीतकारका रूपमा, कविका रूपमा प्रहलादजी नेपाली सङ्गीतमा होइन नाम गर्ने र भन्दा रमेश बिजी दाई होइन, प्रहलाद सुवेदीजी होइन, थोरै गीतकारहरू, एकनारायण भण्डारी, राजकुमार बगर, थोरै गीतकारहरू हुनुहुन्छ जो चाहिँ होइन लोकदोहोरीलाई चाहिँ प्रतिनिधित्व गरिराख्नुहुन्छ।
एक्ज्याक्टली। एकनारायणहरू भण्डारी दाई, एकनारायण
बसन्तजी त सानै उमेरदेखि नै होइन लयमा चाहिँ अब्बल हुनुहुन्छ।
साँच्चीकै मिठो बनाउनुहुन्छ।
तपाईँहरू सँगै सहयात्रा किन गर्न सक्नुहुने? दसैँ वर्ष टुङ्ग्नु भयो,
होइन, हामी हुन त त्यसरी नै अहिले त्यसलाई चाहिँ नि ब्रेक नै भइसकेको अवस्था होइन।
कारण के थियो भने मतलब सहकार्य सँगै नहुँदा
अब यो सहकार्य हो, तपाईँले भन्ने कुरा राम्रो कुरा। धेरै ठाउँमा मलाई यो प्रश्न पनि गर्नुहुन्छ, तपाईँहरू किन काम गर्नु भएको छैन?
गीतकार सङ्गीतकारले गायकले पैसा धेरै कमायो भने कि यहाँ
त्यस्तो आर्थिक लेनदेनको विषयमा पनि होइन, हामी त्यसरी चाहिँ अहिले यो मैले भनिहालेँ नि।
हजुर त कार्यक्रम सार्यक्रममा जानुहुन्छ नि त, गीतकार सङ्गीतकार त उहाँहरू हुनुभयो, त्यसरी लागेको
अब त्यसरी उहाँहरूलाई त्यो लागेन, लागे जस्तो त मलाई लाग्दैन। यदि लागेको भए उहाँहरूको कुरा भयो, त्यो इस्यु त्यो होइन जस्तो लाग्छ मलाई।
त्यो हुनसक्छ, केही कारण हुनसक्ला, के लाग्छ होइन?
अब यो काम गर्ने सिलसिलामा अब जस्तै प्रहलादजीले नि अब प्रोफेसनल रूपमा अरू कसैको गीतहरू पनि धेरै गीतहरू लेख्नुहुन्छ होइन, म प्रोफेसनल रूपमा अरूका गीतहरू पनि गाउने गर्छु र बसन्तजीले उहाँ त अभियसली प्रोफेसनल भएर अरूका गीतहरू सङ्गीत गर्नुहुन्छ होइन। त्यसले गर्दा पनि यो काम गर्ने सिलसिलामा त्यस्तो संयोग नजुडेर हो कि जस्तो लाग्छ। फेरि पनि हामी एउटा काम गरौँ भन्ने चाहिँ चाहना उहाँ दुईजनामा पनि छ, प्रहलादजी बसन्तजीसँग पनि, र ममा पनि छ तीव्र छ काम गर्ने चाहना, तर संयोग यस्तो मिलेन।
बसन्तजीले अभ्यास डिजिटल खोल्नुभयो, प्रहलादजीको पनि छ कम्पनी, श्रोता सङ्गीत प्रहलादजी हुनुभयो, हजुरको पनि कम्पनी होला होइन?
हो, श्रोता सङ्गीत। हजुर, मेरो त्यस्तो छैन दाइ, मेरो कम्पनी छैन।
छैन। यो के कारणले यो तीन भाइ जो चाहिँ नेपाली लोकदोहोरीको क्षेत्रलाई एउटा लामो समयसम्म नेतृत्व गरिराख्न सक्थे गीतकार सङ्गीतकार र गायकका हिसाबले, जसको चाहिँ होइन मिलन र सहकार्य एउटा एकदम अब्बल किसिमको थियो, जसले नेपाली समग्र लोकदोहोरी क्षेत्रलाई प्रतिनिधित्व गरिरहेको थियो, लिड गरिरहेको थियो, यहाँ त्यस्तो के विषय प्रवेश गर्यो जसले चाहिँ तीन भाइ तिनतिर भए?
त्यही त मैले अघि पनि भने होइन, अलिकति चाहिँ नि यो काम गर्ने कुरोमा संयोजन
अहिले भन्नुभयो तर प्रश्न भन्नु भएन नि त, केही त छ होला नि त्यहाँ।
यस्तो संयोजन ठ्याक्कै मिल्न पर्ने रहेछ। अहिले तिनतिर भइयो क्या हामी, जस्तै मैले पनि अरू किन भयो भन्नुभयो त्यो कारण छैन।
किन भयो भनेको क्या?
अब त्यो तपाईँले भन्नुभयो एउटा कारण यो हो कि स्टेजमा गएर कुलेन्द्रले बढी पैसा कमायो भनेर चाहिँ नि प्रहलाद र बसन्तलाई डाहा भएर हो कि पनि भन्नुभयो, त्यो मेरो दिलमा त्यो छैन र मलाई लाग्छ प्रहलादजी र बसन्तजीमा पनि त्यस्तो छैन। हामी एकदमै मिल्ने चाहिँ साथी। अब बसन्तजीको कुरा गर्नु चाहिँ मेरो मित हुनुहुन्छ उहाँ होइन, मिजु मिजु हो हामीहरू होइन।
ए मिजु मिजु।
अब त्यस्तो छैन, तर काम गर्ने सिलसिलामा अब प्रोफेसनल रूपमा काम, व्यावसायिक रूपमै काम गर्दै जाँदाखेरि जता पनि काम गर्ने हुनाले त्यो संयोग चाहिँ मिलेको छैन मलाई, मेरो विचारमा त्यही हो रिजन जस्तो लाग्छ।
यसलाई हामीले अब त्यो सम्भावना रहन्छ कि नेपाली लोकदोहोरीको क्षेत्रलाई त्यो स्वर्णिम दिन, त्यो स्वर्णिम अवसर या त्यो होइन राम्रो समय प्राप्त हुन सक्छ तीन भाइको एक
होइन, पक्का पनि पक्का त्यो दिन म त खोजी नै हाल्छु, किनकि म गाउने मान्छे हुँ, मेरो लागि त अभियसली आइदिए हुन्थ्यो भन्छु र उहाँहरूले पनि चाहना छ दुईजनामा नि, प्रहलादजी बसन्तजीसँग नि, र हामी एक दिन गर्छौँ त्यो काम।
नोक्सान त प्रहलादजीलाई पऱ्यो नि बिचरा, उहाँले त गीत पनि गाउनुहुन्न, बसन्तजी त गीत गाउन थाल्नुभयो।
साँच्चीकै उहाँ आवाज त मिठो छ प्रहलादजीको पनि, अलिकति त्यस तपाईँले देख्दाखेरि बाहिर देख्दाखेरि उहाँलाई अप्ठ्यारो परे जस्तो भयो होला।
हो।
गीत चाहिँ उहाँका कालजयी गीतहरू लेख्नु भएको छ, जति लेख्नुहुन्छ सिर्जना त्यत्तिकै कालजयी सिर्जना छन्। त्यसले गर्दा प्रहलादजी पनि आफ्नो व्यावसायिक रूपमा आफ्नो ठाउँ बनाइरहनु भएको छ, मेरो पनि थोरै धेरै ठाउँ बनाएको छ। प्रहलाद बसन्तजीको त राम्रो ठाउँ बनाएको छ, उहाँ अब देश विदेश भ्याइ नभए पनि छ स्टेजको लागि पनि सबैले देखिरहेको छौँ होइन। आशा गरौँ भगवान्सँग चाहिँ एकदम दुवा गरौँ त्यो दिन आओस् काम गर्ने।
तपाईँलाई शुभकामना। तपाईँहरू तिनैजनाको त्यो पुनर्मिलन देख्न चाहने म एकदम तपाईँहरूको तिनैजनाको एकदम शुभचिन्तक हो।
हस्, थाहा छ मलाई,
तपाईँहरूले खास माया त गर्नुहुन्न
होइन पक्का पनि त होइन, माया नगर्ने भन्ने कुरै हुँदैन
होइन, कहिले गीत बनाएर दिनुभएको पनि छैन, सहकार्य हाम्रो त्यो त हुन्छ, तर माया लाग्छ तपाईँहरूको।
होइन।
तपाईँहरूको जुन सिर्जना गीत सङ्गीतप्रतिको तपाईँहरू तिनजनाको प्रहलादजी बसन्तजी तपाईँको जुन समर्पण छ, तपाईँको जुन ठ्याक्क मिलेको छ नि सिर्जना बनाउनलाई चाहिँ गीतकार सङ्गीतकार र गायकको एउटा जुन टिम वर्क हुन्छ त्यो तपाईँको एकदम पर्फेक्ट देख्छु कि मैले।
हजुर धन्यवाद
त्यस कारण तपाईँहरूको त्यो प्रति अलिकति मोह पनि जाग्छ, तपाईँहरूको त्यो अलि लोभ पनि लाग्छ, अनि माया सद्भाव प्रेम पनि त्यो प्रति छ र तपाईँहरूको त्यो सहकार्य चाँडो होस्, तपाईँलाई एकदम धेरै शुभकामना दिन चाहन्छु।
दाइको आशीर्वादले।
अनि अहिले आयो नि तपाईँको आफ्नै च्यानलबाट यो
साले
केलाई खोल्नु भएको यो च्यानल?
यस्तो भयो
कुलेन्द्र विश्वकर्माले वर्षमा कतिवटा एल्बम कतिवटा गीत निकाल्नुहुन्छ र तपाईँले युट्युब च्यानललाई अपडेट गरेर त्यसलाई व्यावसायिक रूपमा अगाडि लगेर कौन सा करोड रुपियाँ कमाउने हुनुहुन्छ र खोल्नु भएको छ?
होइन, त्यो बडो गम्भीर कुरा। मलाई यस्तो छ, सबैले गरिसकेपछि मलाई पनि यो बेसरी पैसै कमाउँछु मैले यसबाट चाहिँ नि होइन, आम्दानी म मेरो चाहिँ सिर्जनाहरू बाहिर लगेर चाहिँ अरूले गरे
एउटा राम्रो म्युजिक लेभलमा कुलेन्द्र विश्वकर्मा एउटा उस राखे भइगयो नि त्यसमा, होइन?
त्यो पनि हो, तपाईँको कुरा पनि ठिक हो।
बाहिरको जस्तो हुनु पर्यो। तपाईँहरूको जुन तपाईँ त स्टाइलिस्ट हुनुहुन्छ यार मान्छे, तपाईँको लवाइ खवाइ, तपाईँको हिँडाइ, तपाईँको जुन स्टाइल छ त्यो म फ्यान हो तपाईँको, त्यो लोभ लाग्छ तपाईँलाई देखेर, तपाईँ जस्तो म किन हुन सकिनँ भन्ने लाग्छ मलाई।
धन्यवाद धन्यवाद दाइ। होइन, दाइको आफ्नै एउटा व्यक्तित्व छ होइन, त्यो खोल्दैमा त बिक्री पनि हालेको चाहिँ छैन, एउटा मलाई रहर पनि लाग्यो अनि होइन आफ्नो सिर्जना त्यहाँबाट गरौँ न, एउटा चाहिँ नि भोलि बिहान कहीँ खोज्दा पनि आफ्नै च्यानलमा चाहिँ रहिरहने पनि हुन्छ, कीर्ति पनि हुन्छ।
अनि किन त त्यो युट्युबमा झुन्डिरहेको तपाईँ?
त्यो पैसा कति नै आउँछ तपाईँलाई पनि थाहा छ, त्यो पैसा आउने कुरामा युट्युबमा होइन केही छैन, त्यो 2 लाख 4 लाख
बाहिर गफ लाउने पनि भित्र केही छैन, बाहिर टिलिक्क भित्र झिलिक्क हो हामी, सबै कलाकारको हालत त्यो त।
कुरा त्यही हो। अब मलाई त्यति हो, मेरो एउटा रहर मात्रै हो, त्यसलाई चाहिँ आफूले गरेका सिर्जनाहरू गरौँ न त त्यहाँ भन्ने मात्रै हो, आफ्नो उसबाट मातहतमा रहेका सिर्जना गरौँ भन्ने मात्रै होइन।
कि कुनै कम्पनीले ननिकालिदिएर त होइन, साले साले चाहिँ जान्न, यो व्यावसायिक रूपमा अगाडि पनि जाँदैन, किन प्रोमो बजाउँदा खर्च मात्रै हुन्छ भनेर।
होइन त्यस्तो बरु साले चाहिँ जान्छ, बरु लामो समय यस्तो छ, लामो समय लाग्ला, त्यो सधैँभरि हेरिरहने खालको गीत, कल्चर गीतहरू
मलाई दिन्छु भन्नुभएको थियो क्यारे यो, होइन? तपाईँहरूले दिनुभएको दिन्छु भनेर पोहोरतिर भन्छ जस्तो लाग्दै।
होइन। साले त भनिनँ साले त यो अभियसली 81 चाहिँ यो राम्रो ठिक छ, सबैले हेरिदिनु भएको छ, त्यही नै हो।
कस्तो कस्तो भएको छ त अहिले यो मान्छे?
त्यो युट्युबमा
कहाँ हेर्नु भएको छ? युट्युबमा? ए अन्त त हेर्नु न, टिभीमा बज्दैन होइन, कहीँ बज्छ?
टिभीमा बज्दै थियो, अहिले केही दिन बजे होइन, फेरि बजाउँ भने सर।
त्यो एक लाइन आज झन्कार सङ्गीत संवादबाट हामी दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
आकाशैभरि 9 लाखे तारा सालै जो उज्यालो चन्द्र हो, मै नजिक आउँदा तर्केर हिँड्छौ सालै जो दिलमा कोही छन् र हो। यस्तै यस्तै छ
नमरी बाँचेको कालैले साँचेको भेट हुन रहेछ र फुलफुले जय सर।
रहेछ र जय सर, यो कमेन्ट पनि छ,
मलाई दियो भए एउटा उस्तै उस्तै भएका मेरैमा रहने रहेछ।
धन्न दिएर हिँड्छु राम्रो गरे।
रमेश विजी दाईको फुलफुले जय सर हो।
जय सर त थियो त्यहाँ, अलि दिन त्यस्तै पनि भयो, त्यो उता जय सर हान्ने बित्तिकै त्यो पनि आयो युट्युबमा, त्यस्तो समस्या पनि भयो, तर केही भएन। अब शब्द हो, कहिलेकाहीँ जुध्न पनि सक्छ, तर ठ्याक्कै जुधेको छैन अगाडिको भाग।
अहिले त पुराना पुराना अब्बल स्रष्टाहरूको गीतहरू चोरेर बनाउनु त ट्रेनै छ नि, त्यो त ठुलो मान्छे भइन्छ अहिले।
यस्तो छ, जहाँ
अहिले अलिकति भाका मिलाएर त्यो चोरचार पार्न सकियो भने त ठुलो मान्छे देश विदेशतिर अनलाइन सनलाइनमा आउँछ होइन, यो उसो भयो उसो भयो।
गर्ने त जहाँ पनि, यहाँ मात्रै पनि होइन, होइन हामी त इन्डियामा नि हेर्न सक्छौँ, गीतहरू यताको उता उताको यता बनाएर पल्टा पुल्टी बनाएर गराउने हो।
होइन, हाम्रो लोकदोहोरीमा पछिल्लो समय छ नि, तिजका गीत पनि केही चोरी भए अहिले पछाडि होइन, बमबहादुर दाईको गीत पनि चोरी भएको छ।
तर हाम्रोमा त हो त्यस्ता कुराहरू त ठ्याक्कै डिटै गर्ने पनि अवस्था आइरहेछ।
अब यहाँ त यहाँ सेन्सर
लोकदोहोरीमा अलिकति त्यो बढी चाहिँ प्रचलन छ, त्यो सकेसम्म कम भइदियो हुन्थ्यो भन्ने लाग्छ, आशा गरौँ त्यही
चाँडो सुध्रियोस् भनौँ म। अब बोल्दा बोल्दा कराउँदा कराउँदा 14 वर्ष बितिसक्यो, सुधार केही भए जय जय भनेको त जय हुन सकेको छैन।
भने।
तर अब चाँडै होला कि के लाग्छ, जय होला गीत सङ्गीतको?
अब खै अब कसले गर्ने हो चाहिँ भन्ने कुरो मात्रै हो। कसलाई गीत गाउने एल्बम निकाल्न मान्छे आइरहेको हुन्छ, कसलाई चाहिँ गीत ननिकाल भन्नु होइन, कसलाई चाहिँ अहिले 101 आफू तँभन्दा म के कम भन्ने खालको प्रवृत्ति पनि त छ नि त होइन। अनि गायक भइहाल्यो नि, अनि आइहाल्यो मोडलिङ गरिदिइहाल्ने, अनि त्यसले गर्दा नि अझै अलिकति लोकदोहोरीलाई हेर्ने दृष्टि पनि कच्चा खेलाडीहरूको प्रवेश के, त्यसले गर्दा होइन मलाई एक्ज्याक्टली दुःख लाग्छ दाइ।
20,000 भएपछि गायक भइन्छ, रेकर्ड हुन्छ गीत। हो, दुःख लाग्छ कुलेन्द्रजीलाई देख्दा।
किन भन्दा तपाईँ आफूलाई पनि दुःख लाग्छ, तपाईँले गीत सङ्गीतमा कत्रो योगदान दिनुभएको छ त्यो हामी देख्छौँ होइन, तपाईँको योगदान कत्रो छ भनेर। तर कमसेकम आउन त पाइन्छ, खुल्ला आकाशै हो गीत सङ्गीत भनेको, इन्ट्रेस्ट भयो भने आउने क्षेत्र पनि हो, आफूसँग खुबी भएपछि देखाउने क्षेत्र पनि हो, आउनुपर्छ। नयाँ आउनु हो, पुरानो पुस्ता बिस्तारै अब ब्याक हुँदै जाने हो, त्यो पर्सनल नै हो। तर केही कुराहरू यो गर्दा ठिक हो, यत्तिको गऱ्यो भने इन्डस्ट्रीलाई पनि केही हुँदैन, आफ्नो नितान्त व्यक्तिगत भन्दा पनि इन्डस्ट्रीको लागि पनि केही कुराहरू सोच्ने के हुन्छ। हिजो म प्रवेश गर्दा नि बेपत्ता इन्डस्ट्रीको लागि सोचेर प्रवेश गरे त होइन, यद्यपि आफूसँग जे कला छ त्यसलाई चाहिँ नि, जे कला छ म यो गरेँ भने म चाहिँ नि इन्डस्ट्रीको लागि पनि राम्रो हुन्छ र म आफ्नो व्यक्तिगत रूपमा नि कसैले कुरा नकाट्ने खालको चाहिँ काम गर्न सक्छु भन्ने खालको कुरा यो क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला नै चाहिँ अलिकति विचार पुऱ्याएर प्रवेश गर्ने।
तपाईँसँग राम्रो क्षमता थियो, कला थियो। Thank you, कति ज्ञान गुणको कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो अब यो त घरमा है, यो अब भाउजूसँग बसेर चिया खानु दुईवटा हुने भयो अब होइन।
पहिला पनि छ। हस्, धन्यवाद दाइ, यो त राम्रो, साह्रै राम्रो कप चाहिँ।
हजुरलाई एकदम शुभकामना। र अघि हामीले यो आज संवादको विषयमा उठान गरेको तपाईँ तीन भाइको गीतकार कवि प्रहलाद सुवेदीजी, सङ्गीतकार बसन्त थापा र कुलेन्द्र विश्वकर्मा, गायक कुलेन्द्र विश्वकर्माको त्यो तीन भाइको त्यो नयाँ एउटा कृति चाँडै सुन्न पाओस् नेपाली सङ्गीत क्षेत्रले।
हजुर हजुर, हस्, दाइको आशीर्वाद र हामी त्यतापट्टि चाहिँ लाग्छौँ, किन भन्दा हामी त्यो दिमागमै नभए होइन, सोच छ। र मेरो आफ्नो एउटा एल्बम पनि आउँदैछ बजारमा।
त्यो बिन्दुवासिनी आउँदैछ क्या? अप्ठ्यारोमा पार्छु मैले त यार।
होइन, अप्ठ्यारो छैन, ठिक छ, केही छैन। बिन्दबासिनीको आफैमा हामीलाई काम गर्नु पनि गर्व लाग्ने कम्पनी हो होइन,
प्रायः लोकदोहोरीका चलेको गायक गायिकाहरू झट्ट आउँदैनन् बिन्दुवासिनी,
त्यस्तो त होइन,
यो हाम्रो ट्रेन्ड छ।
त्यस्तो त होइन, तर हजुर त्यस्तो छैन।
म पुरानो दुश्मनी छ हाम्रो लोकदोहोरीसँग हाम्रो है।
लोकदोहोरीलाई यहाँसम्म ल्याउन सुभाष दाई तपाईँको ठुलो हात छ र झन्कार बिन्दबासिनीको धेरै ठुलो योगदान छ, हामी देख्छौँ, सधैँ हामी कलाकारलाई सम्मान गर्छौँ दाई।
Thank you, thank you.
Thank you दाई।
Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जन। नेपाली लोकदोहोरी क्षेत्रका लोकगायक, युवा पुस्ताका चर्चित व्यक्तित्व, सर्वप्रिय लोकगायक कुलेन्द्र विश्वकर्माजीसँगको आजको संवाद यति नै। भोलि फेरि यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुनेछु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।